र स्वास्थ्यमा लगाएको समता कर हटाउने निर्णय फिर्ता गरेको भन्ने समाचार पढ्यौँ। यो एकदमै स्वागतयोग्य छ, सकारात्मक छ र यसका लागि सरकारलाई धन्यवाद पनि छ। प्रारम्भबाट नै यो गलत छ भन्ने कुरा हामी उठाउँदै आएका थियौँ, किनकि नेपालमा निजी शिक्षण संस्थामा जाने अभिभावकहरू वा निजी स्वास्थ्य संस्थामा जाने बिरामीका परिवारहरू सबै रहरले जाँदैनन्। कतिपयको यो छनौट बाध्यता छ र हाम्रो एजुकेसन र हेल्थको समग्र प्रणाली नै कस्तो छ भने त्यसबाट हामीले निजीलाई अलग राख्नै सक्दैनौँ, प्रणाली नै यसरी बनेको छ। त्यसैले यहाँ सेवा लिनेहरूलाई म शुल्क लगाउँछु, कर लगाउँछु र त्यसबाट चाहिँ म गरिबहरूलाई मद्दत गर्छु भनेर जुन सोचिएको थियो त्यो प्रारम्भमै त्यो गलत थियो। त्यसैले यो गलत छ, गलत छ, गलत छ भनेर भन्दै आयौँ। अहिले आएर सरकारले यसलाई समतामूलक शुल्क भनेर लिएको शुल्क जुन खारेज गर्ने निर्णय गरेको छ यो सही छ र यो उपयुक्त निर्णय भयो। यसले गर्दाखेरि अलिकति भए पनि सबैलाई राहत दिने अवस्था बन्यो। यसको लागि चाहिँ यसको हामी स्वागत गर्छौँ, सकारात्मक छ होइन। तर लेखको सार एकदम अहिले भनेको जस्तै त्यही ठाउँमा यसमा म धेरै गइनँ। यो बाहेक यो पुस्तकको अर्को दुईवटा तिनवटा एकदमै महत्त्वपूर्ण विषयहरू छन् जसको बारेमा अघि नै पनि यहाँ चर्चा भएको छ। फर्स्ट तपाईँले पहिलो आर्टिकल छ जहाँ बीपी कोइरालाकै पुण्यतिथिको सन्दर्भमा लेखकले यो बुद्धसँग पनि जोडेर लेख्नुहुन्छ, शङ्कराचार्यको प्रसङ्ग पनि लेख्नुहुन्छ। दुईवटा कुरा आउँछ यसमा। एउटा बुद्धको दर्शनको कुरा सबैभन्दा जोड दिएर लेखकले लेख्ने कुरा केमा जोडिएको छ भने करुणासँग छ। शून्यलाई स्वीकार गर, भोगलाई अस्वीकार गर। बुद्धको यो मेजर कुरा, शून्यलाई तिमी स्वीकार गर तर भोगलाई अस्वीकार गर। करुणाको उच्चतम रूपको कुरा चर्चा गर्नुहुन्छ। र बीपीलाई कहाँ लिएर जानुहुन्छ भने बीपीको डेमोक्रेसीको कमिटमेन्टको कुरा त हामी सबैले गर्छौँ, तर बीपीको एउटा बिर्सेको पाटो छ जसको बारेमा अघि नै विश्वदाले चर्चा गर्नुभयो। लेखकले एउटा सन्दर्भमा लेख्नुहुन्छ, जुम्लाको एउटा मान्छेले मलाई कोदोको रोटी पठायो, मैले त्यो पात राखेँ, साथीले सोध्यो यो पात किन राख्नुभएको, यो पातमा मलाई जुम्लाको कार्यकर्ताले कोदोको रोटी पठायो, कोदोको रोटी त खान मिलेन त्यहाँदेखि पठाएको, तर यो पात टेबलमा राख्छु र म हेर्छु त्यो मानिसको म प्रतिको कति प्रेम थियो। बीपी त्यसको त्यो सन्दर्भको कुरा गर्नुहुन्छ। हामी कहिलेकाहीँ बीपीले प्रधानमन्त्री हुँदै गर्दाखेरि भित्तामा चाहिँ एकजना किसानको फोटो राख्यो भनेर भन्दै गर्दा लिटरली किसान सम्झन्छौँ। यहाँ अहिले गएर जुम्लाको अहिले तुरुन्त हामीले कोही साथी यसलाई बिम्बहरूमा हामीले बुझ्यो भनेदेखि भने मलाई के लाग्छ, बीपी केमा ल्याउन खोजिराख्नु भएको छ भने रिलिजन र तपाईँको राजनीतिको बिचमा के सम्बन्ध छ भन्दै गर्दाखेरि बीपी कोइरालाले बडो राम्रोसँग भन्नुहुन्छ, कुनै पनि रिलिजन होस् त्यसको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त्यसको दुईवटा पक्ष छ। एउटा वैयक्तिक पक्ष, आध्यात्मिक पक्ष, जसले व्यक्तिको मोक्षको कुरा गर्छ, भगवान्सँग साक्षात्कार कसरी गर्ने, उपासना गर्ने आफ्नो विधिको बारेमा चर्चा गर्छ। अर्को भनेको चाहिँ त्यसको सामाजिक पक्ष हुन्छ, त्यसले आम जनको हितको कुरा गर्छ, चाहे जुनसुकै रिलिजन होस्। पोलिटिक्सको पनि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त्यसको दुईवटा पक्ष हुन्छ। एउटा पक्ष भनेको अर्गनाइजेसन, जहाँ हामीहरू छौँ अहिले, हाम्रो अर्गनाइजेसन छ, पार्टी छ, सरकार छ, सत्ता छ, अहिले म सभापति छु, तपाईँ अर्को को हुनुहुन्छ, हामीहरूको बिचको हायरकी छ, सम्बन्ध छ, यो अर्गनाइजेसन कुरा भयो। तर पोलिटिक्सको अर्गनाइजेसन कुरा गरिराख्दै गर्दा मेजर कुरा बिर्सनु हुँदैन, धर्मको जुन अर्को पक्ष छ, आध्यात्मिक बाहेकको अर्को सामाजिक पक्ष छ, जसले मानवको परोपकारको कुरा गर्छ, कल्याणको कुरा गर्छ, राजनीतिको पनि प्राथमिक कुरा त्यही हुनुपर्छ है। यदि मानवको कल्याणको कुरा बिर्स्यो, लोकको कल्याणको कुरा बिर्स्यो भने त्यो राजनीतिको के पनि अर्थ छैन। त्यसैले मेरो लागि राजनीति र धर्मको सम्बन्ध यो भनेर बीपी कोइरालाले भन्नुभएको कुरा ठ्याक्कै गुरु घिमिरेले कसरी लिएर आउनुहुन्छ भने त्यो करुणाको कुरा बिर्स्यो भने, अघि नै राजकुमारजीले पनि जुन कविताको पनि चर्चा गर्नुभयो, त्यो किन कवितामा पनि व्यक्त भएको छ, किन लेखमा पनि आएको छ भने that is what Guru Ghimire is. जसले गुरु घिमिरेले नजिकबाट सङ्गत गरेको छ वर्षौँदेखि सँग, राजनीतिमा सबै कुरा मिल्नुपर्छ भन्ने छैन होइन, कति मिलेन, कति मिलेन, कति झगडा भयो, कति सँग, सबै अहिले पनि मिल्नुपर्छ भन्ने छैन, ती एउटा पक्षको कुरा भयो। तर भ्यालुजको कुराको सन्दर्भमा जसले सङ्गत गरेको छ, हामी यति भन्न सक्छौँ कि गुरु घिमिरेकोले यही भ्यालुजहरू बोकेको हुनाले गर्दा उहाँका लेखमा पनि यही आउँछ, कवितामा पनि यही आउँछ। जहाँ करुणाको कुरा छैन, जहाँ मानवीय संवेदनाको कुरा छैन, जहाँको जुन राजनीतिले सबैभन्दा भुइँमा रहेको मान्छेलाई व्यवस्था गर्छ, त्यो राजनीतिको केही पनि अर्थ छैन। यो गुरु घिमिरे लेखमा पटक पटक यसरी यहाँ आएर प्रकट हुनुहुन्छ। समुन्नति र यो समृद्धिको बारेमा एउटा लेख छ उहाँको। नेपाली कङ्ग्रेसका थुप्रै युवा साथीहरूलाई आजभोलि पछिल्लो समयमा हामी लगातार यो कुरा अनुरोध गरिरहेका छौँ कि तपाईँहरूले यसको बारेमा अझै गहिरोसँग यसमा तपाईँहरूले विमर्श गरिदिनुपर्छ। किन नेपाली कङ्ग्रेस पार्टीले आफ्नो पार्टीको सङ्कल्प पत्रमा, घोषणा पत्रमा किन हामी समृद्ध नेपाल बनाउने भनिरहेका छैनौँ? किन हामी समुन्नत नेपाल बनाउने भनिरहेका छौँ? काठमाडौँमा केही समय अगाडि नदीको किनारामा थुप्रै मानिसहरू बसिराख्नु भएको थियो। अहिले तपाईँ नदीको किनारा जानुभयो भने बडो खुला देख्नुहुन्छ। त्यो खुला देख्दै गर्दा तपाईँलाई के लाग्छ? तपाईँ दुईवटा कुरा सोच्न सक्नुहुन्छ। भिडभाड थिए, थोत्रा बस्तीहरू थिए, दिनमा पनि अँध्यारो देखिन्थ्यो, आज आकाश खुल्ला देखिएको छ, नदी पनि फराकिलो देखिएको छ, आहा सहर कति राम्रो भयो, कति समृद्ध भयो भनेर भन्न सक्नुहुन्छ, किनकि that is fact, तपाईँ देख्न सक्नुहुन्छ। तर त्यही नदीको किनारामा बसेर तपाईँ के भन्न सक्नुहुन्छ भने यो झुप्रोमा बस्ने बुढी आमाले औषधि खाइ कि खाइनन् होला, त्यो बच्चा अहिले यहाँबाट धपाइदिएर सानो स्कुलमा पढ्ने साथीहरू थियो होला नि त्यसका, त्यो बच्चा कहाँ गयो होला, त्यो विद्यालय गएको जान पाए कि पाएन होला, खान पाए कि पाएन होला। त्यो क्वेसन तपाईँभित्र आयो भने तपाईँ नेपालमा के खोजिराख्नु भएको छ? समुन्नति खोजिराख्नु भएको छ। तर त्यो क्वेसन तपाईँमा आएन, ममा आएन र मैले हो सहर सफा भयो, नदी खुला भयो भनेर भन्दै गर्दा हामी केवल समृद्धि खोजिरहेका छौँ। तर यसको अर्थ के? यही एउटा इक्जाम्पलमा जाउँ। यसको अर्थ के त्यो बस्तीहरूको व्यवस्थापन हुनु पर्दैन? एकदम बकाइदा हुनुपर्छ। ठिक ठाउँमा उनीहरू पनि बस्न पाउनुपर्छ, सहर पनि सफा हुनुपर्छ। अब तपाईँसँग मसँग जब समुन्नतिको दृष्टिकोण हुन्छ, त्यसपछि सायद त्यहाँका आमाका, त्यहाँका केटाकेटीका, त्यहाँका मानिसहरूका कथाहरूलाई केन्द्रमा राखेर, त्यो संवेदनालाई केन्द्रमा राखेर त्यसपछि बल्ल सहरको व्यवस्थापन कसरी गर्ने भन्ने हामी सोध्छौँ होला नि त। त्यो मानव कल्याणको कुरा त्यहाँ आउँछ होला नि त। बुद्धले भनेको करुणाको कुरा त्यहाँ आउँछ होला नि त। बीपीले भनेको लोक कल्याणको कुरा त्यहाँ आउँछ होला नि त। नेपाली काङ्ग्रेस हुनुको अर्थ त्यो होला नि त। गुरु घिमिरेले आफ्ना लेखहरूमा यिनै कुरालाई समेटेर लिएर आउनुभएको छ र पटक पटक लिएर आउनुभएको छ, तरिकाले आफ्नो हिसाबले लिएर आउनुभएको छ। म यसका लागि पनि उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसैबाट हामीले हेर्ने हेर्नुहोस्, हामीहरूले यिनै कुराहरूको आधारमा आजको दिनमा आज नेपाली काङ्ग्रेस पार्टीमा हामीहरू जुन ठाउँमा उभिएका छौँ, योभन्दा अगाडिको यात्रा गर्ने क्रममा हामीले पछाडि फर्केर हेर्दै गर्दाखेरि राजनीतिक पात्रहरूको बारेमा कुरा गर्छौँ, घटनाहरूको बारेमा कुरा गर्छौँ, प्रकरणका बारेमा कुराहरू गर्छौँ, ती सबै कुराहरू गरौँ। तर मुख्य कुरा भनेको नेपाली काङ्ग्रेसले आजको दिनमा सोसाइटीमा त्यो मोरल अथोरिटी जुन हो काङ्ग्रेसको, त्यो मोरल अथोरिटी काङ्ग्रेसले कमान्ड गर्न सक्छ कि सक्दैन? काङ्ग्रेसको त्यो नैतिक प्राधिकार काङ्ग्रेसले कमान्ड गर्न सक्छ कि सक्दैन? नेपाली कङ्ग्रेसले नैतिक प्राधिकार कायम गर्न सक्छ, कायम गर्ने बनाउनुपर्छ। तर नैतिक प्राधिकार कायम गर्ने बनाउनका निम्ति एउटा कुराबाट हामी बाहिर निस्कनै पर्छ। 72 सालदेखि 82 सालसम्मको 10 वर्ष नेपाली काङ्ग्रेसको जीवनमा पनि र हाम्रो राष्ट्रिय जीवनमा पनि ती अँध्यारा वर्षहरू भए, ती काला दिनहरू भए, जसभित्र केवल केवल सत्ता, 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 शक्ति, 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 त्यसका निम्ति सम्पूर्ण कुरा तिलाञ्जली दिने कुरा। म त सिद्धान्तका लागि शास्ति खानुपर्छ, सिद्धान्तका लागि शास्ति खानु पऱ्यो पनि खान्छु, सिद्धान्तको लागि 8 वर्ष झ्यालखाना बस्नु पऱ्यो पनि बस्छु, सिद्धान्तको लागि झुन्डिनु पऱ्यो पनि झुन्डिन्छु, सिद्धान्तको लागि रेटिनु पऱ्यो पनि रेटिन्छु भन्ने काङ्ग्रेसकोबाट पढेर जानेर बुझेर आएको बनेको कार्यकर्ता हो नि। तपाईँ पनि त्यही हो, हामी सबै त्यही हो। तर गएका 10 वर्षहरूभित्र अहिले एउटा नौजवानलाई मैले अहिले भनेको कुराहरू भने भनेदेखि भने कहाँको काङ्ग्रेसको कुरा गरेको भनेर भन्यो भने मैले के भन्ने उसलाई? मैले उसलाई बताउनुपर्छ यहीँको काङ्ग्रेसको कुरा गरेको। 8 झ्यालखानामा 8 वर्ष बसेको बीपी कोइरालाको कथा यसो हेर्दै गर्दा सामान्य कथा लाग्छ नि त। तर एउटा सानो चिर्कटो कागजभित्र I am ready to work with you your majesty भनेर मात्रै लेखेर, I am ready to work with you your majesty भनेर मात्रै राजा महेन्द्रलाई लेखेर वा राजा वीरेन्द्रलाई लेखेर एउटा चिर्कटो कागजमा लेखेर दिएको भए सिधा प्रधानमन्त्रीको कुर्सी प्राप्त हुन्छ। तर म शास्ति खान्छु, तर म सिद्धान्तमा सम्झौता गर्दिनँ भन्दै गर्दाखेरि 8 वर्ष 9 वर्ष झ्यालखानामा कोचिएर बस्नुपर्छ। त्यो माथि चिनिएको बीपी कोइरालाको कथा हो। गाउँ गाउँमा यस्ता कथाहरू हाम्रा हजारौँ कथाहरू छन्। अस्ति मैले साथीहरूलाई चितवनको कथा भनेर आएँ। म झापा गएँ। झापा जाँदै गर्दा मलाई लिएर गएर एउटा मेचेको काटिनु भएको झापाको मेचेको शालिगमा लिएर जानुभयो। त्यसपछि साथीहरूले मलाई के इलाम जाउँ, इलाममा चाहिँ के अरे भीष्म दाई सातखाल्डेमा जाउँ भनेर भन्नुहुन्छ। कहाँ छैन यो कथाहरू?
कुन जिल्लामा छैन, कुन गाउँमा छैन? यो होइन हाम्रो प्रेरणाको आधार। त्यसले म गुरु घिमिरेको आज यो पुस्तक प्रकाशन भएको सन्दर्भलाई हामी यतिका साथीहरू यहाँ जम्मा भएका छौँ। भोलि बीपी कोइरालाको स्मृति दिवस छ। यो बेलामा म तपाईँलाई एउटा आग्रह गरेर टुङ्ग्याउन चाहन्छु। हामी यहाँ आयौँ, गुरु घिमिरेको लेखका बारेमा चर्चा गऱ्यौँ, उहाँको पुस्तक लिएर गयौँ, एउटा इभेन्टमा आयौँ, फोटो खिच्यौँ, आज बेलुका राख्छौँ। यसलाई यसरी लिने कि हामी एक प्रकारले आज यहाँ सङ्कल्प गर्न पनि आएको। नेपाली काङ्ग्रेसको जुन यसको मौलिक यसको क्यारेक्टर हो, जुन भ्यालुजले काङ्ग्रेस बनेको, जुन मूल्य चेतका साथमा नेपाली कङ्ग्रेसका नेताले काङ्ग्रेस बनाउनु भएको, आज तपाईँ र मैले सोध्नुपर्ने प्रश्न भनेको, खोज्नुपर्ने उत्तर भनेको, हामीले हाम्रो पार्टीभित्रको जुन खालका अहिले विषयहरूका बारेमा हामी चर्चा गर्छौँ नि, ती विषयहरूको बारेमा चर्चा गर्नुपर्छ, गर्नु पर्दैन म भन्दिनँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण प्रश्न भनेको हामी त्यो काङ्ग्रेसका रूपमा यो काङ्ग्रेसलाई बनाउन सक्छौँ कि सक्दैनौँ, त्यो काङ्ग्रेसको रूपमा काङ्ग्रेस भएको कुरा फर्काउन सक्छौँ कि सक्दैनौँ। गणेशमानले एउटा लौरो लिएर काठमाडौँमा ढडाङ्ग ठोक्दै गर्दाखेरि सिङ्गो काठमाडौँ एकैपल्ट जुरुक्क उचालिने काङ्ग्रेस बनाउन सक्छौँ कि सक्दैनौँ। त्यो काङ्ग्रेस बनाउन सक्ने भयौँ भने हामीले ठिक बाटोमा काङ्ग्रेसलाई लिएर गयौँ, त्यो काङ्ग्रेस बनाउन सक्ने भएनौँ भने ठिक बाटोमा काङ्ग्रेस लिएर जान सकेनौँ। 3 वर्षसम्म गुरु घिमिरेले लेखेको लेखहरूको सार यही हो, यस्तो बनाउनु पर्यो, यस्तो बनाउनु पर्यो, यस्तो बनाउनु पर्यो भनेर लेख्नु भएको छ। आदरणीय गुरुदाई, बनाउनु पर्यो भन्ने ठाउँबाट बनाउने ठाउँमा तपाईँहरू हामी आइपुगेका छौँ। हाम्रो सङ्कल्प हो, हामी बनाउँछौँ, हामी गर्छौँ, हामी सक्छौँ। हामीले हाम्रो नेतालाई यही कुरा भनिरहेका छौँ। तपाईँहरू हामीलाई देख्दै गर्दा खुसी हुनुपर्छ। आफ्नै घरभित्र हुर्केका छोराछोरीहरू, भाइ भतिजाहरू, आफ्नै पार्टीभित्रका चाहिँ तल भुइँबाट काम गरेर आएका सामान्य भुइँ मान्छेका छोराछोरीहरू यिनीहरू तलैबाट आएर यो पार्टीको स्थापना गर्ने नेताहरूका जुन संस्थापक नेताहरूको जीवन मूल्य, यो पार्टीले बोकेको भ्यालुज, यो सबै कुराको आधारमा नेपाली कङ्ग्रेस पार्टीले नेपालको सबैभन्दा फेरि पनि रेलेभेन्ट पार्टी, सान्दर्भिक पार्टी बनाउँछु भनेर तिमीहरू सङ्कल्प गरेर आएका छौ। तिमीहरूको सङ्कल्पलाई हाम्रो साथ रहन्छ, अनकन्डिसनल साथ रहन्छ। हामीले आजको दिनमा अपेक्षा गर्ने कुराहरू यही नै हो र हामी आशा गर्छौँ, अपेक्षा गर्छौँ पार्टीको मूर्धन्य नेताहरूबाट प्रत्यक्ष रूपमा दीक्षित भएर आउनुभएका नेताहरूले समयको यो आह्वानलाई बुझ्नुहुन्छ र नेपाली कङ्ग्रेसलाई नयाँ बनाउने, नेपाली कङ्ग्रेसलाई नवीकरण गर्ने यो अभियानमा कहिले गुरु घिमिरे जस्तो लेखेर होला, कहिले कसैले बोलेर होला, कहिले मैदानमा सङ्घर्ष गरेर आएका साथीहरू एक ठाउँ जुटेर आएर सबैलाई समेटेर लिएर जाने एउटा सङ्कल्प गरेर आएका छन् भन्ने हिसाबबाट उहाँहरूले पनि सोच्नुहुन्छ। तपाईँ हामी सबैले एकताले सोध्छौँ र हामी यो यात्रामा अब काङ्ग्रेसलाई बनाउने हो, काङ्ग्रेसलाई बनाउने हो, काङ्ग्रेस कस्तो बनाउने भन्दै मैले यति यति लाग्छ मलाई, मैले पटक पटक भनेको छु। म बाल काङ्ग्रेस हुँदै गर्दाखेरि म नेपाल विद्यार्थी सङ्घमा मान्छे धेरै भएर धेरै भयो बाबु भनेर नेविसङ्घमा नराखेर बाल काङ्ग्रेस बनाउँदै गर्दा मैले झन्डा बोक्दै गर्दाखेरि मलाई क्लास 9मा थिएँ, काङ्ग्रेसको झन्डा बोक्दै गर्दाखेरि जुन मैले त्यसलाई फिल गर्थेँ, जुन एउटा गौरवको अनुभूति गर्थेँ, 9 कक्षामा 10 कक्षामा पढ्ने बच्चालाई सदस्यता दिएर होइन,